आशिष भाइले भने जस्तै अब फेरि चाहिँ चुनाव जित्ने, विभिन्न आश्वासन दिने, फर्केर नआउने, यिनै कारणले आज यी युवाहरू रिसाएका छन्।
त्यही हो, त्यही हो नि।
देशभरिका युवाहरू मात्र रिसाएका छन्, गाउँका जनता पनि रिसाएका छन्।
हार्नु भएर आउनुभयो, अरूले जिते त्यही भएर आएनन् के, त्यस्तो बुझ्नु पर्यो।
भन्दैछ नेताहरू आउँछन् चुनावको बेला जे पनि बोल्छन्, काम त परिजाओस् फर्केर।
हजुर।
सबै उम्मेदवारले एक दिनमा 3टादेखि 4वटा वडा भ्याउनुपर्छ। यस्ता पहाडी वडाहरू छन्, कोही ठाउँमा पिच छन्, यसमा कोही कच्ची पनि छन्। मौका परी गाडी फस्ला ठोक्यो, कतिपल्ट ठोक्यो ठोक्यो गाडी त। त्यसरी हामी हिँड्नुपर्ने भएको हुनाले हजुरहरूसँग चाहिँ हामी यसरी बसेका छौँ। त्यसले गर्दाखेरि हजुरले ट्याक्क ट्याक्क पोइन्टमा भन्नुभएको छ, मैले ट्याक्क ट्याक्क बोल्नुपर्छ है।
हजुर।
सबभन्दा पहिला हजुरलाई के भन्छु भने हामी अब चाहिँ जे बोल्छौँ पुरा गर्ने कुरा मात्रै बोल्छौँ। किनभने विगतमा धेरै नेताले ढाँटे, भाइले भनेको कुरो त्यही हो, भाइले भन्दैछ। नेताहरू आउँछन् चुनावको बेला जे पनि बोल्छन्, काम त परिजाओस् फर्केर पनि आउँदैन। त्यसले गर्दाखेरि नेताको विश्वास कमी भयो। त्यो कमी हुने कुरा क्रममा म पनि परेँ, अर्को पनि परेँ, सबै पऱ्यौँ हामी, कुनै एउटा दोष दिनु छैन। अब मेरा कुरा गर्ने भने मेरो एक नम्बरमा मलाई बलि म उताको सांसद थिएँ, तिन नम्बरतिर पहिला, अहिले उता 1 र 2 एउटै भएको छ होइन।
हजुर। हजुर। हजुर।
उताको काम त मैले यहाँ देखाउन पाउँदिनँ, तर पनि म यताको पनि उम्मेदवार भएको कारणले गर्दाखेरि मेरो जिम्मेवारी यहाँको सबै काम कारबाहीसँग छ। त्यसैले पहिलो कुरा त हामी के भन्न चाहन्छु हजुरलाई भने, अब कुनै पनि काङ्ग्रेसले जनतालाई बोल्ने झुक्क्याउने छुट छैन, जनताको आवाजलाई सुने पनि नसुने गरे जस्तो छुट छैन। यदि काङ्ग्रेस सुध्रेको हो भने, हामी सुध्रेको भनेर हामी किन गर्व घरमा भन्छौँ भने अहिले हामी तपाईँले देख्नुभयो नि जेनजीको आन्दोलन पश्चात कत्रो खलबली भयो देशमा, धन्य देश जलेको थियो।
सुध्रेको हो। हजुर। हजुर।
त्यस्तो अवस्थामा हामी काङ्ग्रेसले के गर्यौँ त, जनताको आवाज सुन्नुपर्छ है, जनताले हाम्रो काम गरेको शैली मन पराएन है, हाम्रो पार्टीको तौर तरिका मन पराएन, नेता पनि मन पराएन, त्यो हामी सुध्र्यौँ सुध्र्यौँ भन्यौँ। साँच्चीकै सुध्रेर आयौँ हामीले, नेता पनि बदल्यौँ। हजुरले सुन्नुभयो होला नि, पहिला हाम्रो सभापति को हुनुहुन्थ्यो? शेरबहादुर देउवा। अहिले को हुनुहुन्छ?
गगन।
गगन।
गगन कुमार थापा। त्यहाँबाट सुध्रिएर हामी सबैले अब नयाँ ढङ्गले जनतासँग जाने, जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने, अब चाहिँ माला लाएर नेताहरू मञ्चमा बस्ने, नेताहरूले मात्रै भाषण गर्ने, जनता भुइँमा बस्ने, जनताका कुरा नसुन्नेलाई छोडियो। अब 14 गतेबाट मेरो प्रचार अभियान सुरु भएको छ। 14 गतेबाटै यसरी नै हो, यसरी नै हो। हामी माला पनि लाउँदैनौँ, खादा पनि लाउँदैनौँ, तपाईँहरूसँग सँगै बस्छौँ, यसरी नै चौतारीमा बस्छौँ, पाखा भेरपाखामा बस्छौँ, चोकमा बस्छौँ, लुखुमा लुखु बजारमा बसेर आएको।
हो।
त्यसैले हामी यसरी कार्यक्रम गर्दैछौँ, एउटा कुरो। दोस्रो कुरो, अघि चाहिँ हामीले चाहिँ आशिष भाइले भने जस्तै अब फेरि चाहिँ चुनाव जित्ने, विभिन्न आश्वासन दिने, फर्केर नआउने, यिनै कारणले आज यी युवाहरू रिसाएका छन्।
त्यही हो, त्यही हो नि।
देशभरिका युवाहरू मात्र रिसाएका छन्, गाउँका जनता पनि रिसाएका छन्। त्यही रिस पोखेका हुन् 23 गते, त्यही रिस 23 गते पोखेका हुन्।
हो।
अब हामीले सुध्रिने कि नसुध्रिने? अब चुनावमा मात्रै भोट माग्न आउने, चुनाव जितेर गएपछि काठमाडौँमा घर घडेरी जोड्ने, घर जोड्ने, गाडी जोड्ने, आफ्नो परिवारलाई मात्रै हेर्ने
धेरैको त्यही देखियो। होइन त, धेरैको त्यही देखियो।
हो। गाउँका मान्छेले पानी खान पाएका छैनन्।
भएको छैन।
कुलो नभएर खेत बाँधिसकेको पानी नभएर।
हजुरकै कुरा, हजुरका कुरा मै बोलिदिन्छु, ठ्याक्क हजुरले कुरा मै बोलिदिन्छु होइन। त्यसैले गाउँमा पानी खान पाएका छैनन्। 400 कुलो चाहिँ बर्खामा चाहिँ पहिरोले लैजान्छ, भत्किन्छ। 400 मिटर पानी नपाएर चाहिँ खेत बाँझो रहन्छ, खाने खाने पानी पाउनु पाउँदैनन्। यसरी चाहिँ बाटो हिँड्नुपर्छ। दुःख यतातिर छ। चुनाव जितेर गएका मान्छेहरू, सत्तामा गएका मान्छेहरूले घरमाथि घर थपेका छन्, गाडीमाथि गाडी थपेका छन्, सम्पत्तिमाथि सम्पत्ति थपेका छन्। सम्पत्ति थपे पनि बेला बेलामा गाउँमा आएर जनताले के कसो छ भनेर सोध्न आइदिएर जनताको चित्त बुझ्थ्यो होला नि, त्यो पनि आउँदैन। त्यसैले 23 गतेको विद्रोह भएको हो। त्यसैले 23 गतेको विद्रोह पनि यस्तो खालको विद्रोह भएको हो कि चान्चुने विद्रोह होइन त्यो। जनताले चुनेर गएको 5 वर्षको लागि गएको संसदलाई भङ्गै भयो, त्यो खारेजी गरिदियो। जनताले त्यो संसदलाई मन पराएको भए त खारेज गर्थ्यो र? चुनेर गएका सांसदमा गएका मान्छेहरूले, मन्त्री प्रधानमन्त्री भएकाहरूले जनताको काम गरेनन्, जनताको भावना बुझेनन्, जनताको चाहिँ विचार अनुसार काम नगरेका कारणले संसदलाई पनि भङ्ग गरेर फालिदिए। त्यति बलियो सरकारलाई 30 घन्टामा जम्मा यस्ता युवाहरूले 30 घन्टामा ढालिदिए। जनता यति शक्तिशाली हुँदो रहेछन्। शक्तिशाली भएर 30 घन्टामा सरकार मात्रै ढालेनन्, उनले मुलुकको सबभन्दा शक्तिशाली प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्नुपर्ने बनाए। मन्त्रीहरू त बालुवाटारबाट इत्ला कान्ला पछाडिको ढोकाबाट भागेका हुन्।
भनेपछि जनतालाई ढाँट्यो भने, अहिले भने जस्तो वचन दिएर फेरि आएनन् भने, झुटो आश्वासन दिने, पुरा नगर्ने, भ्रष्टाचार गर्ने थाल्यो भने अस्ति त मान्छे केही गरेनन् नेतालाई, अर्को पटक भाग्न पनि नपाउने गरी आन्दोलन हुनसक्छ योमा। त्यसैले सुध्रिनुपर्छ भन्ने कुरो काङ्ग्रेसले बुझेर अहिले काङ्ग्रेस सुध्रेर आएको छ। हामीले विशेष मार्गदर्शन गरेर आएका छौँ र हामीले कसम खाएर आएका छौँ। साँच्चै भन्ने हो भने पखालिएर धोइएर हामी चाहिँ आएका छौँ। हामी जनताले हिजो गरेका गल्ती कमजोरीप्रति माफी मागेर हामी गर्दैनौँ, जे बोल्छौँ त्यो पुरा गर्छौँ, जनतालाई धोका दिन्नौँ भनेर हामी आएका छौँ। त्यसैले अब त्यो छुट छैन। अब भनौँ न, अघि चाहिँ तपाईँले चाहिँ बहिनीले भन्नुभयो के अरे यो राष्ट्रिय परिचय पत्रमा मलाई थाहा छैन, त्यो छुट छैन। त्यस्तो भन्ने मान्छे अब वडा बस्न पाउँदैनन्। चुनाव त फेरि आउँछ नि त, अब फेरि त्यस्तालाई त प्रश्न त्यहाँ गरिन्छ नि त अब फेरि। त्यसले गर्दाखेरि त्यो म पनि प्रश्न गर्छु। अब पनि चुनाव जितेर गयो भन्दैमा जनताको आवाजलाई ठिक छ, जम्मै कुरो समाधान नहोला, नसकिएला, वडाले सबै गर्छ भन्ने छैन, तर कमसेकम म हेर्छु बुझ्छु भन्ने कुरो त हुनु पऱ्यो नि। म अघि चाहिँ लुङ्खुमा गएँ, त्यो लुङ्खुको सिमानामा केही घरहरूले अचम्म लाल पूजा पारेको थियो। अघिल्लो पटक पनि भनेको थिएँ, अहिले पनि भने, मैले त्यहीँबाट फोन गरेँ सम्बन्धित निकायमा, तर त्यो छुट के नापी नभएको कारणले रोकिएको रहेछ। यो नसकेपछि रोकिएको कसरी भनिदिनु त पऱ्यो नि। त्यसैले अब जनतालाई यसरी पहिला जस्तो विगतमा जस्तो हेप्ने, जनतालाई ढाँट्ने छुट हामीलाई छैन। हामी चाहिँ अहिले सुध्रेर आइसकेपछि हामीले त्यो खालको व्यवहार देखाउनु पनि पर्छ। अर्को जस्तो विकासको कुराहरू भाइहरूले गर्नुभयो, बाटोको कुराहरू, एउटा कुरा तपाईँहरूले पनि के बुझ्नु पर्यो भने बाटो योजना जितेकाले गर्ने कि हारेकाले गर्ने भाइहरूले भन्नुहुन्छ?
होइन, हजुरले नि त जितेर आउनुहुन्छ नि, हाम्रो सोच त्यो हो। अहिले त हजुर त कुनै पार्टीमा हुनुहुन्छ छैन, हजुर त अहिले त लडाइँमा हिँड्नुभयो नि त। हजुर त हजुरले जितेपछि त यो कुरा त हामीले भन्नै पर्छ, त्यही भएर पहिल्यै भनेको नि।
हो, माग राखेको हो भने ठिक छ, भने यो कुरो ठिक छ।
माग राखेको नि
तर तपाईँले के गर्नुभयो फेरि भन्नुभयो भने मैले गर्ने के?
होइन, हामीले अहिलेको कुरा भर्खरको कुरा गरेको होइन नि त। हजुर पनि त्यस्तै नै हराउनुहुन्छ कि भन्न खोजेको।
त्यो त हार्ने जित्ने केही पनि हुन्न।
त्यो त हजुरले जितेपछि चाहिँ यस्तो गर्नु पर्यो भन्ने हाम्रो सोच।
एक नम्बर क्षेत्रको सांसद थिए, यताको थिइनँ हो। अहिले पनि लडेको दुवैचोटि हारेँ। लुङ्खु बान्दरलाई पैसा हाले कि हालिनँ मैले?
पहिला परेको
सुरुमा
हालेको।
जति बेला म सांसद थिएँ हो,
केन्द्रीय बजेट थियो, केन्द्रीय बजेट रातो किताबमा परेको हो।
केन्द्रीय बजेटबाट
तर यो पछि राजु यहाँ चाहिँ पछि त्यो क्यान्सल गरेर 20 लाख रुपियाँ पठाइदिएपछि रातो किताबबाट हट्यो।
जबकि म केन्द्र एक नम्बरको सांसद
हुन त अहिले त एक नम्बर, पहिला हाम्रो दुईटा थियो, एक नम्बरमै हो। उहाँले एकपल्टि कहाँ गिरीबाट तपाईँको पालो हुँदाखेरि गिरीले हारे, तपाईँको पालो हुँदा म कुसमा आएको थिएँ र्याली गर्दाखेरि, तपाईँले जितेर त र्याली आउँदाखेरि म कुसमा आएको थिएँ।
म एक नम्बरको सांसद थिएँ,
त्यति बेला एक नम्बरको
तर पनि मैले चाहिँ लुङ्खु बान्द्रेको सडकलाई मैले चाहिँ पैसामा 8 लाख जस्तो लाग्छ मलाई, होइन, 8 लाख 20 लाख थाहा छैन, होइन, धेरै अगाडि हो त्यो म सांसद हुँदाखेरि।
सडक पनि त हामीले पहल गरेर पिच भयो नि त अहिले,
होइन। त्यसैले के हो भने हामी हारेको मान्छे हो नि, जति बेला चाहिँ सकिन्थ्यो त्यति बेला गर्ने हो। एउटा कुरो हजुर सबैले पनि बुझ्नुपर्छ, दुईवटा कुरो हुन्छ कि जितेको मान्छेले योजना बनाउने हो, नीति बनाउने हो, कानुन बनाउने हो, विकास पनि गर्ने हो। मूल त नीति कानुन बनाउने हो, सँगसँगै हाम्रो जस्तो मुलुकमा विकास पनि जोडिने भएकोले विकास पनि गर्ने हो। हारेको मान्छेले त्यो नीति गराउन मलाई चाहिँ सिंहदरबार जाने अधिकार छ र? ऊ अहिले सांसदलाई 21 करोड चाहिँ बराबरको उनले योजना सिफारिस गर्न पाउँछन् अस्ति जितेका सांसदले, मैले त पाउँदिनँ नि। त्यसैले हारेकाले गाउँमा जाने हो, यसरी समस्या टिप्ने हो, आइरहने हो, यी मर्दा पर्दा आउने हो, दुःख पर्दामा आउने हो।
बिचबिचमा पनि हजुरको एउटा जस्तै अब हजुर व्यस्तता हुनुहुन्छ, तैपनि व्यवसाय एउटा टाइम चाहिँ अब रेगुलर कतै हुनभन्दा हजुरको एउटा गाउँमा पसेर त्यहाँका यसो स्थानीयसँग कुरा राख्ने, समस्या सुनिदिए पनि हजुर हार जितको मतलब होइन, ऐपछिको लागि पनि हारे पनि हामीले हजुरलाई नै नेता हो नि त मान्ने त, नेता त नेतै हुनुहुन्छ, एउटा कुरा त सुन्नु पर्यो नि त।
अब यसो गरौँ, मेरो तपाईँको कुरालाई मैले पुरा गर्नै पाएको छैन कि, मैले तपाईँको कुरा पुरा गर्न पाएँ भने अनि तपाईँको कुरालाई जम्मै जवाब त्यहाँ आउँथ्यो कि, मैले बोल्न नपाउँदै जब फेरि थप प्रश्नहरू आयो क्या। त्यसैले म अहिले त म सांसद पनि होइन, उम्मेदवार मात्रै भएर आएको छु नि, होइन। मैले आउँदाखेरि जस्तो जहाँ पर्दाखेरि दुःख पर्दा बिहामा बोलाउनुहोस् जसरी आऊ, अहिले म भोलि म कहाँ होसरानी हुन्छु, बिहाका लागि म फेरि उता जानुपर्ने छ। पर्सि राति 10 बजे कि 11 बजे हाम्रो सभापति आउनेले काठमाडौँ जानुपर्छ, मलाई बोलाउनुहोस्, बिहासम्म आउँछु म चाहिँ, जिते पनि हारे पनि। र तपाईँहरूले यही क्षेत्रमा कतिजना मान्छे चाहिँ सांसद भए, कोही जिते होला नि, कति आए जितेका, हारेका पनि थिए होला, कति आए। तर म हारेको मान्छे यही बिचमा पनि 3-4 पल्ट आइसकेँ। यो ठाउँमा यति अप्ठ्यारो, यति चाहिँ के अरे अनकन्टार ठाउँमा पनि सहज अवस्थामा त त्यो लुखुमा त कतिपल्ट आएँ, कतिपल्ट आएँ।
हजुर हार्नु भएर आउनुभयो, अरूले जिते त्यही भएर आएनन् कि, त्यस्तो बुझ्नु पर्यो। मैले त्यही भएर हजुर सुरुमै त्यही क्वेसन सोधेको।
त्यसैले काङ्ग्रेसको परिचय त्यही हो। अहिले हामीलाई अझ छुट छैन, हिजोभन्दा पनि अझ हामी बदलेका छौँ। हिजो पनि अघि भन्यो नि, ऊ चन्द्रबहादुरले त्यो कुराहरू गर्यो भनेपछि हिजोको चाहिँ चन्द्रबहादुरले गर्यो, अबको चन्द्रबहादुरले गर्यो भने हामीले प्रश्न गर्छौँ, अब त्यो छुट छैन। अब हिजो थियो होला, मैले पनि गल्ती गरेँ होला, नेताले पनि गरे होला, त्यसले हामी त्यसरी आएका छौँ। यस्ता कुराहरू जे छन्, तपाईँका समस्याहरू छन्, अहिले हामीले टिप्ने हो। मेरो प्रतिबद्धता पत्रमा समेटिनु पनि पर्छ कतिपय कुराहरू। त्यसले टिपेकोलाई कतिपयले तपाईँहरूले सबै भइहाल्छ पनि नमान्नुहोस्, जितेपछि गर्ने हो। जितेपछि म जस्तो मान्छेलाई तपाईँहरूले बुझ्नु भएको छ, म 1 नम्बरको सांसद हुँदाखेरि मैले म्याग्दी बागलुङ 2 नम्बर कास्कीसम्म काम गर्थेँ मैले। सकिन्छ, इमान्दारिता चाहिन्छ, जनताका प्रति जवाफदेहिता चाहिन्छ, जनतालाई मैले वचन दिएर आएको छु, पुरा गर्नुपर्छ भन्ने खालको इच्छा शक्ति चाहिन्छ, सम्भव छ। अब छैन चुनाव जितेर गएपछि चाहिँ उही फेरि अर्को चुनावमा जाने हो भने त सम्भव छैन। र म सक्छु, त्यो मलाई विश्वास छ। यो चाहिँ सुरुदेखि त्यो बाटै मलाई लुङ्खु बाँध्दै लुङ्खु बाँध्दै, त्यही भएर सडकको नाम पनि यही होला होइन, कन्ट्री अहिले मात्र यसमा धेरै लडाइँ पनि भएको छ।
कन्डै
मैले रातो किताबमा पैसा पारेको पनि हो। त्यसैले त्यो मेरो जिम्मेवारीभित्र
पछि काटिएको त्यो कन्टिन्यू आउँथ्यो नि त,
जिम्मेवारीभित्रको ऊ हो त्यो मेरो त्यो काम मैले गर्नै पर्ने। किनभने यो बाटोले तपाईँहरूलाई चाहिँ सुविधा दिन्छ, सेवा दिन्छ, तपाईँहरूले पाउनुहुन्छ, तर मेरो इज्जतसँग जोडिया छ। मैले सुरु गरेको बाटो त मैले सम्पन्न गर्नु पर्यो नि। त्यसैले यसमा चाहिँ केही ठुलो कुराहरू छैन। खालि यति कुरा के तपाईँहरूले जसरी प्रश्न गर्नुभएको छ त्यसरी नै प्रश्न गर्न पर्छ। यही प्रश्न हिजो नगरेका कारणले हामी चाहिँ अलिकति लापरवाही भएका हौँ। आज मलाई खुसी लागेको छ तपाईँले प्रश्न गर्नुभएको छ। र तपाईँको प्रश्नलाई फेरि कसरी नजोड्नुहोस् भने हिजोका भएका कामसँग नजोड्नुहोस्, अरूसँग पनि नजोड्नुहोस्। अब सुध्रिएको काङ्ग्रेसको हेर्नुहोस् अब एकपटक, र अरूलाई पनि बुझाउनुहोस्, तपाईँहरू जम्मै काङ्ग्रेस हुनुहुन्छ होइन। त्यसैले अलिअलि रिस उठे पनि भोट काङ्ग्रेसलाई हाल्नुहुन्छ, तर अरूले त हाल्दैन नि। अरूलाई पनि विश्वास दिलाउनुहोस् एकपल्ट सुध्रिएको काङ्ग्रेसलाई, साँच्चीकै सुध्रेर आएका छौँ। नयाँ भन्छन्, नयाँ भन्छन्, नयाँ भन्छन्,